Welcome back to my new vlog. आज चाहिँ फेरि नयाँ ठाउँ घुम्न जान लागेको, त्यही भएर यसो मलेसियामा घुम्दाखेरिको दृश्यहरू चाहिँ यसो साथीहरूलाई पनि देखाइदिउँ भनेर। फाइनल्ली आज चाहिँ ट्याक्क 2 रुपियाँ मार्केट हुन्छ, यसो हामी राउन्ड हानेर कता कता पुगिन्छ पुग्न चाहिँ। तर यसो साथी र म भएर आएको छौँ। साथीले टक्क चिसो हान्दै हुनुहुन्छ यता।
चिसो खाइरहेको छु, गर्मी छ, एकदमै गर्मी।
यहाँ फेरि लास्टै गर्मी हुन्छ, घाम फेरि त्यस्तै आउँछ, दिउँसोमा हिँड्नलाई अलि सकिँदैन।
यसको यो पुल मुनिमा हिँडिरहेको छु, त्यही भएर गर्मी हुन्छ।
अहिले चाहिँ घाममा चाहिँ त्यति साह्रो हिँड्न सकिँदैन क्या। तर अहिले
यहाँको पावर हाउस देखाइदिनु। यो पछाडिको चाहिँ पावर हाउस है, बत्ती उत्पादन गर्ने ठाउँ।
यस्तो जताततै हाम्रै नेपालमा जस्तो ठुल्ठुला टावरहरू छन्। यस्तो छ क्या। यो माथि पनि पुल हो, गाडीहरू हिँड्छन्। यो पुलको मुनि मुनि हामी नयाँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हामी दुईजना चाहिँ आज यसो 2 रुपियाँ मार्केट हुँदै अलि नयाँ नयाँ ठाउँहरू घुम्न हिँडेका छौँ। अब यस्तै हो मलेसियाको बसाइहरू,
यस्तै चलिरहेको छ।
रमाइलो तरिकाले बितिराखेको छ।
अब
भनिदिउँ।
यसो छुट्टीको बेलामा घुमघाम पनि गर्ने होइन, घुमघाम गरेर अनि यसो अब मलेसिया अब आएको बेलामा चाहिँ अब फेरि फेरि घरिघरि आइँदैन होला, त्यसैले हामी चाहिँ घुमघाम गर्दै हिँडेको छु है साथीहरू।
फाइनल्ली हामी बाटो क्रस गरेर आइसकेका छौँ। यता हेरौँ यता। हँ?
एउटै भिडियोमा 10% चार्ज हान्नु।
यसरी चस्मा लाएर हिँड्नु पऱ्यो क्या अब, टक्क
आहा गजब।
चट्ट लाएर। यो बाटो बाटो हामी फुटपाथ बाटो सिधै जान्छौँ अगाडि। यहाँबाट लगभग 1-1.5 किलोमिटर जति होला त्यहाँ पुग्नको लागि। हामी टक्क सरर घुम्छौँ, कस्तो छ त्यहाँको दृश्यहरू त्यो पनि देखाउने नै छु। अब अरू साथीहरू उतै भेट हुन्छ, हामी यता दुईजना मात्र जाँदैछौँ क्या।
हेलो कता हो कता
आज चस्मा लाएर भ्लग हानिदिएको, कस्तो देखिया।
नजाने डाँडातिर हामी दुई मार्केटतिर आइपुग्यो है।
यस्तै हो आज चाहिँ। जे होस् घाम लागेको छैन क्या मजाले। घाम लाग्यो भए त कहाँ हिँड्नै सकिन्थेन, गाह्रो हुन्थ्यो। शीतल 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 नै छ आज दिनहरू, त्यो बादलहरू लागेको छ।
हिँड्दैछु। चौकीमा हो।
साथीलाई फोन गरिसकेँ, अब एकछिनमा भेट हुन्छ। यहाँबाट सिधा हामी फुटपाथको बाटो, अब यतापट्टि रोड भयो, रोडको फुटपाथ यस्तो दामी छ क्या यो यतापट्टि हरियाली, जताततै रुखहरू रोपे हुन्छ रोडमा पनि, त्यही भएर हरियाली देखिन्छ।
यस्तै छ।
यो रुखहरू चाहिँ बाह्रै मासै हरियो हुन्छ क्या, पात झर्छ फेरि त्यहीँ पलाइहाल्छ। त्यसो गरेर कहिले पनि यहाँ यो पात झर्ने नेपालमा जस्तो डाँडा काँडा सर्लक्कै पात झरेर पुरै डाँठहरू रहन्छ नि, त्यस्तो चाहिँ यहाँ नहुने के, जताततै हरियाली
यहाँ त आउँछ झर्छ फेरि पलाउँछ, झर्छ पलाउँछ भइरहन्छ।
यस्तो छ। यतापट्टि चाहिँ कम्पनीहरू छ क्या, यो कम्पनीहरूको लाइन हो। यो बाटो सिधा नछोडिकन कतै नछोडिकन गएपछि हामी ठ्याक्कै हाम्रो गन्तव्य घुम्ने ठाउँमा पुगिन्छ। त्यताबाट हामी अब
यहाँ चाहिँ तपाईँको यो बाटोमा चाहिँ अहिले जुन हामी बाटो हिँडिरहेका छौँ, यो बाटोमा चाहिँ तपाईँको बिहान बिहान जहिले पनि सफा गर्छ है। अनि उनीहरूको चाहिँ रोड चाहिँ होइन उतापट्टि एकदमै छुट्टै उसमा छ, यहाँ यस्तो ऊहरू चाहिँ बिरुवाहरू लगाएको छ, राम्रो छ होइन।
सरसफाइ
यता पनि त्यो रुखहरू लगाएर होइन राम्रो बनाएको छ। अब हिँड्ने बाटो चाहिँ एकदम खुल्ला सफा हुन्छ यहाँ चाहिँ है।
ल साथीहरू, हाम्रो चाहिँ अब घुमाइ भनेको यस्तै हो। साथीहरूसँग टक्क मिल्यो, टक्क एउटा गन्तव्य बनायो घुम्ने ठाउँको, अनि चट्ट त्यहाँ गयो, रमाइलो गऱ्यो, घुम्यो, अनि चट्ट फर्क्यो। रमाइलो पनि हुने, छुट्टी पनि मजाले कट्छ। रुममा बस्यो भए सुत्ने मात्रै काम हुन्थ्यो, सुतेपछि जिउ लट्ठ बनाउँछ, फेरि ड्युटी गर्दा पनि त्यस्तै हो क्या, फ्रेस भइँदैन क्या। त्यही भएर ड्युटी गर्दाखेरि पनि टक्क यो यता घुमेर गयो फ्रेस भइन्छ, टक्क ड्युटी गर्दा पनि मजा आउँछ। त्यस्तै गरेर अब हामीहरू जे होस् छुट्टी भएको बेला चाहिँ बेला मौकामा अब कतै अब ट्रेनमा, कतै गाडीमा ग्र्याबहरू गरेर कतै हिँडेर ट्याक्क घुमिन्छ नयाँ नयाँ ठाउँहरू। कोही बेला चाहिँ हिँडेर घुम्दाखेरि चाहिँ धेरै टाढा गइँदैन, नजिक नजिक नै यसो डाँडा काँडातिर गइन्छ, ठ्याक्क एक ठाउँबाट अर्को ठाउँ नयाँ नयाँ ठाउँहरू यसो हेऱ्यो। जस मलेसियामा बसेको चाहिँ हल्का घुमघाम गर्न पाइएछ, त्यही नै हो। छुट्टी भएर चाहिँ हामीलाई चाहिँ धेरै नै सहज भयो यसो घुम्नको लागि। अब चाहिँ हामी यो ठ्याक्क जङ्गल जस्तोमा छिरियो, ठ्याक्क रुखै रुख छ क्या यहाँ क्या। हाइवेमा पनि, हाइवेको साइडमा पनि यस्तो रुखहरू रोपेर ठ्याक्क हरियाली बनाउँछन् यहाँ चाहिँ। यस्तो छ क्या, अगाडि पनि यस्तो छ जताततै बोट बिरुवालाई क्या यहाँ संरक्षण गर्छन् क्या,
त्यस्तै छ।
नत्र त हाम्रो नेपालमा त पुरै रोडको छेउछेउमा यस्तो बुटोहरू राख्यो भने त चट्ट कट्टो हान्छन् होइन, राख्दैन नि नेपाल।
हजुर, नेपाल चाहिँ तपाईँको, नेपाल चाहिँ एउटा हरियाली, काठमाडौँ चाहिँ हरियाली सहर हुन्थ्यो क्या। तर के गर्ने, काठमाडौँमा घरै घरले पुरै बगर जस्तो भएको छ, हरियाली लाउने ठाउँै छैन।
बिल्डिङै बिल्डिङ होइन,
अनि रोड छ यत्रो सानो। अनि यहाँ हेर्नु न, यहाँ उनीहरूको यो बाटो भनेको तपाईँको भित्री बाटो हो, कुनै हाइवे रोड होइन। हेर्नुहोस् यहाँ कति फराकिलो छ यो ठाउँ, हिँड्ने बाटो नै यहाँ, हिँड्ने बाटो देखाउनु, हिँड्ने बाटो नै यहाँ हेर्नुहोस् कति फराकिलो छ। यतापट्टि नहर छ, उतापट्टि ठुलो, कुनै पानी जम्ने सम्भावना कुनै छैन।
यतापट्टि नहर छ
हेर्नु यहाँ रोड वान लेन यो, वान लेन त्यो, दुई लेन छ उतापट्टि र यतापट्टि गरेर, एउटा आउने आउने एउटा जाने जाने। यो माथि आउने भइहाल्यो, यो माथिबाट, यो तलबाट जाने माथि पल्लोपट्टि। बिचमा ग्याप छ, बिचमा ग्याप छ ठुलो, बिचमा पनि रुख छ उनीहरूको, मजाले रुख रोपेको छ, एकदमै हरियाली छ, शान्त वातावरण छ।
हाम्रो रोड।
मान्छेहरू त्यति हिँड्दैनन् बाटोमा। उनीहरूको चाहिँ विकसित देश भनेको त्यति फरक हो, किनकि यहाँका मान्छेहरू रोडमा त्यति हिँड्दैनन्, किनभने उनीहरू चाहिँ गाडीमा हिँड्छन् अथवा मोटर बाइकहरूमा हिँड्छन्। हामी अब विदेशीहरूमा, अर्को देशबाट काम गर्नेहरू मात्रै रोडमा हिँडिरहेका हुन्छन् यहाँ। यही हो, अरू केही छैन।
हेर्नु नि राम्रै लिइरहेको छ क्यामेराहरू त यत्तिकै। यस्तो रमाइलो ठाउँ छ क्या यो। यता केही उत्पादन गर्नु पर्यो भने यस्तो तरिकाले टनेल हालेर गर्छन् क्या, सबै यो उत्पादन गर्ने हो। यो तल सेतै देखिएको क्या।
अहिले हामी अहिले ठ्याक्कै 2 रुपियाँ मार्केटको नजिक नजिक आइसकेका छौँ।
कहाँ कहाँ
अब एकैछिन, धेरै छैन, 5 मिनटमा पुगिन्छ त्यहाँ।
तल्लो पुलमा क्या, तल्लो
हामी त्यहाँ 2 रुपियाँ मार्केटतिर छिर्दैनौँ, तर त्यो एरियातिर चाहिँ
तल्लो पुलमा यता
जान्छौँ र त्यहाँबाट सिधै उता पारिपट्टि जान्छौँ।
रुमतिरको होइन, तल्लो
ए हामी आइसक्यौँ भनौँ न यार, नजिकै आइसक्यौँ त।
ए ल ल, म त्यहाँ आइपुगेपछि म फोन गर्छु।
रुमबाट आउँदाखेरि ठिकै हुन्छ क्या हामी।
रुम माथि आएर क्रस गर्नुपर्छ होला नि, तलबाट कसरी क्रस गर्ने?
यस्तो हरियाली छ क्या
कहाँ? ल ल ल ल ल, नभए तलैबाट क्रस गराउन सक्यो भने।
नेपालमा, ठ्याक्कै लिचीहरूको पात जस्तै हरिया छन्।
गाडी आइसक्यो।
तर यो पातहरू चाहिँ झर्दैनन् क्या लिचीको जस्तै, ठ्याक्कै हरियाली हरियाली।
ल
हामी ठ्याक्कै 2 रुपियाँ मार्केटको अगाडिपट्टि आइसक्यौँ। यस्तो छ, अब अगाडिपट्टि छ 2 रुपियाँ मार्केट। टक्कै यहाँको ठाउँ चाहिँ यस्तो छ क्या सरर। अब हामी पारी गइन्छ। त्यहाँ चाहिँ अब टाढाबाट हेर्दा त रमाइलो जस्तो देखिया, अब कस्तो छ त्यहाँ ठाउँ, हामी पनि पहिलोचोटि जाँदैछौँ होइन,
हामी अब त्यहाँ पुगेपछि थाहा हुन्छ, अनि तपाईँहरूलाई पनि हामी देखाउनेछौँ है।
थाहा हुन्छ। यहाँ चाहिँ मिसिनले घाँस काट्दै रहेछन् क्या ठ्याक्क।
यहाँ त
विकासित ठाउँमा यस्तो हुन्छ, हाम्रोतिर हाँसियाले काट्नु पर्छ घाँस,
हाल सबै
मिसिनले सर्लक्क हान्छ नि यहाँ अगाडि काटिराखेको।
यो माथि देखाइदिनु उहाँहरूलाई। यो माथि चाहिँ तपाईँको एमआरटी ट्रेन हिँड्ने बाटो हो, अनि रोड छ।
मेट्रो ट्रेन हिँड्छ अब यहाँ। एकछिन म अगाडिपट्टि देखाइदिन्छु।
के गर्दैन।
चट्ट लाएर अब फेरि आइयो। हामी अब 3जना छौँ, गटाटट्ट हिँड्ने होइन।
अब हामी चाहिँ भेट भइसक्यो हाम्रो साथीसँग। अब अघि हामीले एकजना साथी भेट्दैछ भनेको थियौँ नि, अहिले चाहिँ हामी भेटिसक्यौँ। अब भेटेर हामी सँगै हिँड्दैछौँ। अब हामी चाहिँ कहाँसम्म पुगिन्छ यात्रा गर्दै जाँदा होइन, त्यहाँसम्म जानेछौँ। अनि त्यो ठाउँमा गएर हामी हेर्नेछौँ होइन, के रहेछ कस्तो रहेछ। हामी पनि फर्स्ट टाइम, तपाईँ पनि फर्स्ट टाइम होइन र?
यताबाट देखिने दृश्यहरू चाहिँ सबै देखाइन्छ।
फर्स्ट टाइम जाँदैछ, त्यही हो, अरू केही छैन।
जे होस्, हामी जाने भनेको चाहिँ कहाँ हो भने म देखाइदिन्छु। ओ यो पछाडिको डाँडोमा हो, टक्क ठ्याक्कै आँखातिरै घाम पर्दो रहेछ होइन। ल यो पछाडिको त मेट्रो लेन हो, यस्तो दामी देखिएको क्या।
यहाँ नै पर क्या यार है, कि यो लाइन कन्ट्रोल हो
र यहाँको ठाउँहरू चाहिँ दामी छ। फेरि यो चाहिँ हामी के अरे गाउँ जाने बाटो हो क्या जस्तो लाग्यो। हाइवेको फुटपाथ
यतातिर।
रथ हिँड्दैछौँ। गाडीको जामहरू कति लागेको। हामी अघिको बाटो जानु खोजेको, त्यहाँ अलि ब्लक भएर जानलाई पाइएन। अब फेरि अर्को बाटो आइएछ, अर्को बाटो नि फेरि जानु पाइन्न कि जस्तो छ यार। कस्तो ठिस लाग्ने क्या, ठाउँै बाटै छैन त।
यहाँबाट बाटो नै छैन, बाटो छैन।
हामी चाहिँ आज कता कता जाने भनेर कता आइयो त। अब हामी पार्कभित्र छिर्छौँ होइन। दामी रमाइलो ठाउँहरू छ यहाँ। ल अब हाम्रो साथीहरू पिङ खेल्न लाग्नुभयो। चट्ट यसरी खेल्दैन हो नि त पिङ। अनि यता हेरौँ न कान्छा मान्छे। ओ
कन्टिन्यू गर्नु ल। यसरी हामी दुईजना कसरी बस्नु पर्ने, यसरी बस्ने।
ल
बाहिर छैन अशोक र म मजा आउनु रहेछ, यसो घुमाउनु है, घुमाउनु। बवाल आउँदो रहेछ।
गजब गजब।
Good good. यो यो
यो यो यो यो
चिप्लिँदो रहेछ यार, मजा आयो। यतापट्टि नि हाल्नु न, यतापट्टि, यतापट्टि सर घुमाइदिनु। मजा आयो त, मच्चिन हो क्या।
ठ्वास्सै होला फेरि।
टक्क भन्दै मजा आउँदो रहेछ त। के है आजको घुमघाम भनेको यही हो। खेल्ने यसरी माथि छ
माथि अरू जिमसिम गर्ने अब।
कहाँ हो र? त्यहाँ पनि एकछिन हेरौँ ल।
यहाँनिर यहाँ। ल कतिको मजा आइरहेछ अशोक सर?
मजा दामी मजा आयो।
मजा आएछ नि होइन?
यस्तो बवाल मजा फर्किदिने हो कि हो?
यो हो नि त, यहाँनिर बाहिर ल यो बच्चा खेलाइ भनेको यो हो क्या, बच्चा खेलाइ।
म त फर्किदिन्छु त।
ल ल बच्चा खेलाइ भनेको यो हो सर।
ओइ मारो, डर पो लाग्यो।
ल हेर्नु त,
आफै मच्चिँदो रहेछ त यार यो।
हेर्नुहोस् है, यो बच्चाहरू खेल्ने ठाउँमा यस्तो ठुलो मान्छे खेलेपछि कहाँ होला त?
ओइ रोकिँदैन त यार, आफै जान्छ त।
Brake brake brake. ल हेर्नु त।
भरेको यत्तिकै हो क्या।
हो यतै हो, यो त बेरिङवाला हो नि त।
यहाँ त एकचोटि मचेर दुईचोटि मच्चिने रहेछ आफै यार। हैट, तर रमाइलो गरे आज होइन।
गजब गजब।
हट गर्मी भयो यार, खेलियो त मजाले। अब एकछिन माथि जाऊँ जिम गर्ने ठाउँतिर। यस्तै हो आजको रमाइलो। सबै बच्चा खेल्ने ठाउँ रहेछ। यस्तो घरहरू पनि लास्टै हल्का हल्का छन् कि बिल्डिङहरू। यहाँ चट्ट बस्ने ठाउँ रहेछ। चिसो लाग्यो भए चट्ट यहाँ बसेर खान पाइन्थ्यो।
यसको माथि छ नि, एकदम रमाइलो ठाउँ छ त्यहाँ माथि।